अर्जेन्टिनी कप्तान लियोनल मेसी आगामी वर्ष भारत आउने भएका छन्। सन् 2025मा अर्जेन्टिनी फुटबल टोली मैत्रीपूर्ण फुटबल खेल्न भारत भ्रमणमा आउन लागेको हो। यसबारे केरलाका खेलकुद मन्त्रीले पनि मेसी सहितको टोली भारत भ्रमणमा आउन लागेको समाचारको पुष्टि गरेका छन्। महान खेलाडी लियोनल मेसी सहितको अर्जेन्टिनी फुटबल टोली अर्को वर्ष अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि भारत भ्रमणमा आउने जानकारी केरलाका मुख्यमन्त्री भी अब्दुल रहिमानले बुधबार सार्वजनिक गरेका छन्। भारतीय समाचार संस्था पीटीआईले आफ्नो समाचारमा भनेको छ। तर मैत्रीपूर्ण खेलको मिति भने तय हुन बाँकी रहेको पनि उनले जनाएका छन्। खेलकुद मन्त्री अब्दुल रहिमानका अनुसार उक्त मैत्रीपूर्ण खेलको सम्पूर्ण व्यवस्थापन राज्य सरकारले गर्ने भएको छ। यसका लागि आफ्नो स्तरबाट सहयोग गर्न उनले सबैसँग अनुरोध पनि गरेका छन्। समकालीन विश्व फुटबलका महान खेलाडी मध्येका एक हुन् लियोनल मेसी। मेसी अर्जेन्टिनालाई विश्वकप फुटबलको उपाधि चुमाउने टोलीका कप्तान हुन्। अर्जेन्टिनाले उनकै कप्तानीमा कतार विश्वकपको उपाधि जितेको थियो। उनी कीर्तिमानी रूपमा 8 पटक बालोन डिओर उपाधि जित्ने फुटबलर पनि हुन्। यी स्टार अर्जेन्टिनी स्ट्राइकरको विश्वभर करोडौं समर्थक रहेका छन्। विशेषतः क्रिकेटमा हुरुक्क हुने भारतमा पनि फुटबलका यी 37 वर्षीय जादुगरको असंख्य समर्थक रहेका छन्। खास गरी भारतको केरला र पश्चिम बंगालमा फुटबलको गजबको वातावरण रहेको छ। उता लियोनल मेसीको कप्तानीमा रहेको अर्जेन्टिना पेरुलाई पराजित गरेसँगै फिफा विश्वकप 2026 का लागि छनौट भएको छ। घरेलु मैदान ब्युनस आयर्समा बुधबार पेरुलाई 1-0ले पराजित गरेपछि साबिक विजेता अर्जेन्टिनाले सन् 2026 को विश्वकपमा स्थान पक्का गरेको हो। यो जितपछि अर्जेन्टिनाको 12 खेलबाट 25 अङ्क पुगेको छ। 10 टोलीको सहभागिता रहेको दक्षिण अमेरिका छनौटमा अर्जेन्टिना कम्तीमा छैटौं स्थानमा रहने पक्का भएको छ। दक्षिण अमेरिकाबाट विश्वकपमा 6 राष्ट्र छनौट हुनेछन्। अर्जेन्टिनाको जितमा लाउटारो मार्टिनेजले गोल गरे। खेलको 55औं मिनेटमा मार्टिनेजले गरेको गोल नै खेलमा निर्णायक हुन पुग्यो। पेरु समान खेलमा 7 अङ्कका साथ तालिकाको पुछारमा रहेको छ।